त्यो सितिमिति मान्छेले यो फोटो खिच्न सक्दैन, अथवा कसैले खिचेको छ, खिचेको हो भने पनि त्यो मान्छे खिच्ने मान्छे पनि देखिन्छ सिसी क्यामेरा, त्यो फुट क्यामेराबाट फुटेजमा देख्न सकिन्छ। त्यो मान्छे चाँडोभन्दा चाँडो प्रहरीले, पुलिस प्रशासनले, सरकारी निकायमा रहनुभएका महानुभावहरूले यो कुरा अनुसन्धान गर्नका लागि एकदमै आवश्यकता छ।
नमस्कार आदरणीय साथीहरू, बिहानको 6 बजेको छ। यति बेला एउटा मार्केटमा अर्को निकै ठुलो खबरले सनसनी फैलाएको छ। हिरासत कक्षमा सुतिरहेको जस्तो देखिने रबि लामिछानेको तस्बिर सीसीटीभी फुटेजबाट, क्यामेराबाट खिचेर सार्वजनिक गरेको भन्ने कुरो आएको छ। यद्यपि उनलाई भेट्न जाने हरेक नागरिकको, सर्वसाधारणको, नेताहरूको चाहिँ मोबाइल गेटमै राख्ने गरिन्छ, तर यद्यपि त्यो फोटो कसरी बाहिरियो त बाहिर भन्ने कुरा यतिखेर चाहिँ राजसभाका कार्यकर्ताहरूले चाहिँ यसलाई शङ्काका हिसाबले हेरिरहेको एउटा प्रसङ्ग छ। र एउटा हिरासतको कैदीको तस्बिरलाई सीसीटीभी फुटेजबाट बाहिरिनु वा कुन नियतले चाहिँ यसलाई बाहिर ल्याइएको हो भन्ने खालको एउटा प्रश्न उब्जिएको छ। र एउटा कैदीको गोपनीयताको कुरालाई पनि धेरैले चाहिँ यसरी उजागर गरिरहेको एउटा प्रसङ्ग छ। कास्कीको हिरासतमा राजसभाका सभापति रबि लामिछाने सुतिरहेको अवस्थालाई लिएर सीसीटीभी फुटेजबाट त्यो तस्बिर लिएको भन्ने कुरा जुन बजारमा आएको छ र कतिपयले यसलाई दुई थरी धारणाहरू यतिखेर मैले मार्केटमा पाएको छु। कतिपयले भनिरहेका छन् त्यो तस्बिर रबि लामिछानेको होइन भनिरहेका छन् भने धेरैले चाहिँ रबि लामिछानेको तस्बिरलाई यसरी दुरुपयोग गरिएको वा कुन मकसदले चाहिँ उनको तस्बिर कसलाई पठाउनका निम्ति प्रहरीले नै यो काम गरेको हो त भन्ने प्रश्नहरू उब्जिएका छन्। खैर, त्यो तस्बिर बाहिर आउने कुरा चाहिँ के कारणले सीसीटीभी फुटेजबाट तस्बिर खिचियो त भन्ने एउटा प्रसङ्ग होला। हामी मानवाधिकार हननको विषय, गोपनीयताको विषय, स्वतन्त्रताको विषय उठाउँदै गर्दाखेरि चाहिँ त्यो तस्बिर खिच्नुको कारण के थियो र त्यो चाहिँ त्यसलाई बाहिर ल्याउँदाखेरि के बेनिफिट भयो, त्यो कुन तथ्य र कुन प्रमाणका आधारमा चाहिँ त्यसलाई चाहिँ प्रयोग गरियो भन्ने एउटा निकै ठुलो पेचिलो सवाल उठेको छ। यस्ता सवालहरूमा चाहिँ सबैजना अवेर हुनुपर्छ। हरेक ढङ्गले चाहिँ उनीमाथि राज्यले नै पूर्वाग्रह साध्यो भन्ने विभिन्न भनौँ न आरोप प्रत्यारोपहरू लाग्दै गर्दाखेरि चाहिँ यस्ता भइरहने हत्कण्डाहरूले झन् राज्यको एउटा नियामक निकाय, राज्यको एउटा शक्ति, एउटा सुरक्षा अङ्गमाथि पनि धेरै प्रश्नहरू तेर्सिनु त्यति राम्रो होइन। नेपालको एउटा सङ्गठनमाथि चाहिँ धेरै त्यस्ता प्रश्नहरू तेर्सिने कुरा चाहिँ त्यति राम्रो होइन। त्यसैले चाहिँ यो तस्बिरको बारेमा चाहिँ प्रष्टीकरण दिनुपर्छ। मैले केही मिडियाहरूमा पनि आएको देखेँ, लेखेको देखेँ। त्यहाँका कास्की प्रहरी प्रमुखलाई सम्पर्क गर्दाखेरि चाहिँ उनले त्यो सम्पर्क गर्न मानेनन्, त्यो कुरा उठाउँदाखेरि फोन काटे भन्ने खालका पनि कुराहरू आएका छन्। यो ढङ्गले चाहिँ ऊ व्यक्तिको सुरक्षाको कुरालाई त्यसलाई मध्यनजर गरेर लामिछानेको सुरक्षाको विषय यतिखेर उठाइएको छ। त्यस्तो कुरामा चाहिँ नेपाल प्रहरी सचेत हुनुपर्छ। म सबैलाई आग्रह गर्न चाहन्छु, एउटा रेभोल्युसनको मोडमा चाहिँ हामी छौँ। सबै साथीहरूले, हेर्ने साथीहरूलाई फलो गरिदिनु होला। र मैले 10,000 फलोवर्स हाम्रो पुगिसके पछाडि चाहिँ एउटा ढोका ओपन हुन्छ। त्यो ढङ्गले चाहिँ हामी सामाजिक सञ्जाललाई प्रयोग गर्दै जाउँ। तपाईँ सबैको जय होस्।
दर्शक महानुभावहरू, यहाँहरूलाई धेरै धेरै स्वागत छ मेरो अपडेट टिभीमा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। आजको विषयवस्तु के सम्बन्धित छ भने तपाईँले टाइटल थम्ने त्यसै अगाडि केही क्लिप्सहरू हेरेर थाहा पाइसक्नु भएको छ। हो दर्शक महानुभावहरू, हिजो मात्रै एउटा फोटो रबि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति अथवा पूर्व गृहमन्त्री, उनलाई हिरासतमा राखिएको, अनुसन्धान गर्न राखिएको करिबन 2 महिना पुगिसकेको छ। तर हालसम्म निक्लिने ननिक्लिने भन्ने केही टुङ्गो पनि पत्तो केही लागेको छैन, केही बाहिरिएको छैन। दर्शक महानुभावहरू, यो जुन फोटो खिचिएको छ यो एकदमै गैर कानुनी काम गरिएको छ। यो भित्रै कसैको सेटिङमा हुनसक्छ, कसैको मातहतमा हुनसक्छ, कि त यसमा ठुल्ठुला ती पुराना चोर दल यी त पार्टीहरूको हुनसक्छ। यो ठुलो षड्यन्त्र, यसमा केपी देउबेको पनि हात हुन सक्छ। ठुलो फसाउनमै यिनीहरूको हात छ। अनि के कुरा गर्नुहुन्छ तपाईँहरू फसाउन? जुन रबि लामिछानेलाई अहिले फसाइएको छ, यही जुन जुन पहिलेका चोर पार्टीहरू ठुल्ठुला छन् यिनीहरूले फसाएका हुन् रबि लामिछानेलाई। जुन अहिले जेल जीवन बितै काटिरहेका छन् रबि लामिछानेले, उनीहरूकै कारणले हालसम्म एउटा केही प्रमाण पनि जुटेको छैन। अनि अहिलेसम्म प्रहरीले उनलाई थुनिराखेको छ।
दर्शक महानुभावहरू, हामी अब कसैको हली नबन्यौँ, यी मुलाहरूको हली त बनिसक्यौँ धेरै, हामी 30-35 वर्ष बनिसक्यौँ, अझै हामी यिनीहरूको हली बन्ने नै आन्दोलनमा उत्र्यौँ। रवि लामिछानेलाई केही बनाउँछ जस्तो लागेको थियो, देश बनाउँछ जस्तो लागेको थियो, केही गर्ला जस्तो लागेको थियो मलाई रवि लामिछानेले, तर यी ठुला दलहरू मिलेर उनलाई कस्टडीभित्र खाँदिए। केही प्रमाण नभइकन पनि एउटा सहकारीको पैसा ठगेको आरोपमा जीबी राईलाई निकाल्नु त जीबी राईलाई अहिलेसम्म निकाल्न सकेको छ नेपाल सरकारले, गृहमन्त्रीले निकाल्न सकेको छ जीबी राईलाई? दर्शक महानुभावहरू, हेर्नुहोस् त कतैभरि हाम्रो देश एउटा जुन रवि लामिछाने सुतिरहेको अवस्थामा फोटो खिचिएको छ, यो ठुला दलहरू मिलेर ठुला नेताहरूकै षड्यन्त्रमा यो खिचेको हुनुपर्छ है। त्यो सितिमिति मान्छेले यो फोटो खिच्न सक्दैन, अथवा कसैले खिचेको छ, खिचेको हो भने पनि त्यो मान्छे खिच्ने मान्छे पनि देखिन्छ सिसी क्यामेरा, त्यो फुट क्यामेराबाट फुटेजमा देख्न सकिन्छ। त्यो मान्छे चाँडोभन्दा चाँडो प्रहरीले, पुलिस प्रशासनले, सरकारी निकायमा रहनुभएका महानुभावहरूले यो कुरा अनुसन्धान गर्नका लागि एकदमै आवश्यकता छ, जरुरी छ। दर्शक महानुभावहरू, आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू मुनि कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला। विभिन्न जनमानिसहरूले आफ्नो विचारहरू पनि राखिरहनु भएको छ। जुन रवि लामिछाने सुतिरहेको कोठामा चाहिँ जुन हिरासतमा भइरहेको फोटो चाहिँ अहिले सामाजिक सञ्जालमा भाइरल भइसकेपछि आफआफ्ना धारणाहरू, आफआफ्ना विचारहरू धेरै दर्शकहरूले राखिराख्नु भएको छ। तपाईँहरू पनि आफ्नो मनमा लागेका स्वतन्त्र कुराहरू लेख्न सक्नुहुन्छ। दर्शक महानुभावहरू, म के भन्न चाहन्छु भने अब हामी चुप लागेर बस्ने दिन छैन है। अब हामी उफ्रिनुपर्छ, उठ्नुपर्छ, आन्दोलनमा हामी उत्रिनुपर्छ।
पूर्व उपप्रधानमन्त्री, गृहमन्त्री तथा चौथो दलका सभापति, नेपालमा सबैभन्दा बढी भोट ल्याएर चुनाव जितेर चितवनबाट आएका सांसद रवि लामिछाने अहिले विभिन्न आरोपमा कास्कीको जेलभित्र छन्। जेलभन्दा पनि कस्टडी भनौँ, एउटा हिरासतमा छन्। र उनी सुतिरहेको सीसीटिभीको फुटेज, उनी निदाएको जस्तो अवस्थामा चाहिँ त्यो फुटेज खिचेर स्क्रिनसट बाँडिन्छ। सायद त्यो मन्त्रीलाई पठाएको हो अथवा मन्त्रीका पिएलाई पठाएको हो या अन्य कुनै ग्याङ पार्टी केहीलाई चाहिँ त्यो बेचिएको हो या चाहिँ भलोमतीले हो या कुमनले हो, त्यो चाहिँ उनको सार्वजनिक गरियो तस्बिर जुन यहाँ माथि राखिएको छ। र यो तस्बिर सार्वजनिक भइसकेपछि दुई तीनवटा प्रश्न आउँछन्। रविसँगको एउटा कानुनी लडाइँमा, कानुन भोलि अदालतले बताउला, तर नैतिकताको लडाइँमा रविले अलरेडी अब जिते। रविले 1000% सरकारको भन्दा बढी नैतिकता देखाएर उनले नैतिक लडाइँ जितेका छन्, किनकि उनलाई यस्तो अवस्थामा राखेको बेलामा उनका मानवाधिकार हनन भएका छन्। उनलाई चाहिँ यसरी प्राइभेसीको अधिकारमाथि हनन गरेर तस्बिरहरू बाहिर ल्याइएको छ, जबकि नेपालको संविधान अनुसार, नेपालको प्राइभेसीको ऐन कानुनहरू अनुसार चाहिँ कुनै पनि बन्दीको अनुमति बिना, उसको कन्सेन्ट बिना उसका व्यक्तिगत सामग्रीहरू बाहिर सार्वजनिक गर्न मिल्दैन। जुन एउटा प्रशासनले खिचेको तस्बिर हुन्छ जसलाई मगसट भनिन्छ, यदि सबै जनतालाई पहिचानको लागि केही त्यस्तो मगसट खिचेको छ भने त्यो सार्वजनिक गर्न मिल्छ, तर मगसटभन्दा बाहिरका सामग्रीहरू सम्बन्धित मान्छेको अनुमति बिना बाहिर पठाउन मिल्दैन। तर यहाँ त उनी सुतिरहेको अवस्थामा उनको चाहिँ एउटा बिस्तारा जस्तोमा उनी सुतेका छन्, एउटा चाहिँ पातलो सिरक, एउटा खात्राखुत्रुक परेको सिरक ओढेका छन्, काचाकुचुक परेको, तल एउटा चप्पल एक जोडी राखिरहेछ, छेउमा टेबलमा केही किताबहरू छरिएका छन्, पानीको बोतल छ। एक किसिमले उनी त्यहाँ चाहिँ सुतिरहेको देखिएको छ। अब हुनसक्छ सरकारले उनको मानवाधिकार हनन गरिएको छैन, यसरी बिस्तारामा यति मजाले आनन्दले सुतिरहेका छन् भन्ने देखाउनको लागि बाहिर मिडिया ट्रायलको लागि यो बाहिर ल्याएको पनि हुनसक्छ। तर जे जे उद्देश्यले यो ल्याएको भए तापनि अब उनको मानवाधिकारको हनन गर्दा गर्दै उनलाई चाहिँ प्राइभेसीको हनन गर्न पनि सरकार पुग्यो, प्रशासन त्यो हदसम्म गएको देखियो। त्यस कारणले नैतिक युद्ध भने रवि लामिछानेले जितिसकेका छन्। अब कानुनको युद्ध भोलि उनले के गर्छन्, अदालतले के दिन्छ त्योबाट बुझ्न सकिन्छ। अब यो केसको राजनीतिक लडाइँ चाहिँ के हुन्छ त? राजनीतिक लडाइँ पनि रबि लामिछानेले यो फोटोको सार्वजनिकीकरणसँगै जितेका छन्। किनभने यति हदमा एउटा मान्छेलाई एउटा मुसो थुनेको हो कि एउटा चाहिँ पशुलाई राखिएको हो कि जस्तो पाराले जुन गर्न खोजेको छ, यो कुरा जनतामा अब उदाङ्ग भएको छ। त्यसकारण रविप्रतिको सेम्पिथी, उनीप्रतिको एम्फिथी र उनलाई किन यसो गरियो भन्नेहरूका प्रश्नमाथि प्रश्नका लहरहरू अहिले चाहिँ देशव्यापी रूपमा चलेका छन्, जुन चाहिँ रविको लागि प्रत्यक्ष एडभान्टेज हो। राजनीतिक रूपले उनले यहाँनिर जितिरहेका छन् र सरकार या सरकार हाँक्नेहरू राजनीतिक रूपबाट कमजोर भइरहेका छन्। नेपालको संविधान ऐन कानुनहरूको सिनमसेसलाई मात्र लिएर हेरौँ है। यहाँ के भन्छ त भन्दाखेरि law enforcement officers typically cannot publicly release private photos of a person in custody without proper legal justification and permission of the person accused. Doing so may violate privacy rights, ethical standards and legal protections. ल हेर्नुहोस् है, यस्तो भन्दा भन्दै बिचरा एकजना मान्छे, सुतेको मान्छे जो थुनिएको छ, थुनामा परेको छ, जो थुनुवा हो, उसको तस्बिर चाहिँ स्क्रिनसट गरेर यसरी बाहिर ल्याइएको छ। त्यो पनि सीसीटिभीको फुटेजबाट। त्यो स्टिलिङ हो, त्यो चोरी हो, त्यो साइबर क्राइम पनि हो। यसलाई चाहिँ भन्छ क्राइम। यसमा मल्टिपल क्राइमहरू इन्भल्भ हुन्छ। मिलियन्स डलरको एउटा क्षतिपूर्तिको क्राइम हो यो भनेको। यस्तो कुरो सार्वजनिक गर्नको लागि लिगल्ली सम्बन्धित मान्छेको कन्सेन्ट चाहिन्छ, कन्फिडेन्सियालिटीको लागि सोधिनु पर्दछ र पब्लिक रेकर्ड लहरूको अनुसार पनि सरकारले मान्छेका प्राइभेसी भित्रका कुरा बाहिर ल्याउन नमिल्ने एउटा कुरा पनि यहाँ चाहिँ सरकारी गोपनीयताको पनि उल्लङ्घन भएको छ। अब नेपालकै कानुन अनुसारबाट यसको कन्सिक्वेन्सेसतर्फ जाने यदि हो भने police departments are bound by ethical guidelines that emphasizes professionalism and respect to individuals' rights. Unauthorized sharing of private materials like photographs could lead to disciplinary actions, public scrutiny, or legal consequences for the officers involved. यसमा सबभन्दा ठुलो अफिसर भने त गृहमन्त्री हुन्छ, किनभने गृहमन्त्री, प्रधानमन्त्री हरेक दिन रविलाई गाली गरेर आफ्नो तलब जागिर पैसा खाइरहनु भएको छ। अहिले जनताको करको तलब खाइरहनु भएको छ, होइन? अनि सत्तारूढ दलका पार्टीका नेताहरू हरेक दिन रबि लामिछानेलाई अथवा चाहिँ यही किसिमका मान्छेहरूलाई गाली गरेको भरले आफ्नो शासन सत्ता चलाइरहेका छन् भने as a consequences they should be penalized अघि, र उहाँहरूलाई कारबाही हुनुपर्दछ। नभए जनताहरूले मतको ब्यालेटद्वारा यसमा एक्सन लिनुपर्दछ। त्यसै डेमोक्रेसी चल्दैन। डेमोक्रेसी फङ्सनिङ हुनको लागि यस्ता एररहरू चाहिँ समस्या हुन सक्छन् भोलिको दिनमा गएर। त्यस कारणले मैले त देख्छु रबि लामिछानेले नैतिक युद्ध जिते, राजनीतिक युद्ध पनि जिते, सारा शत्रुहरूलाई पनि उनले नै जिते, यो सार्वजनिक फोटो जसुकैले गरेको भए तापनि। र अब मात्र उनले लिगल लडाइँ जित्न बाँकी छ। लिगल टेक्निकलिटिज, कानुनको जुन एउटा कलम छ त्यो कुराबाट मात्र उनले सफाइ पाउन बाँकी छ। अन्य कुरामा भने जसले जेसुकै नियतले यो गरेको भए तापनि उनीहरू हारे र रविले सुती सुती निदाई निदाई आफ्नो चाहिँ लडाइँ जितेका छन्। यही किसिमको गोपनीयताको हनन हुने भन्दा सुतेको बेलामा गएर ल्याप्चै लगाइदिन पनि सक्ने रहेछन् नि त, कागजमाथि कागजमा, होइन त? जे पनि हुन सक्ने रहेछ। मान्छेलाई ड्रग खुवाउन पनि सकिने रहेछ, अथवा चाहिँ मान्छेलाई जे पनि गर्न सक्ने रहेछन् नि त। त्यो कुरामा त विश्वास गर्न सकिने सम्भावना भएन नि।